December 24, 1999 Indian एयरलाइन्सको फ्लाइट IC 814 काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दिल्लीका लागि उडेको थियो। उडान पश्चात सुरुमा प्लेनभित्रको माहौल सामान्य नै थियो, तर उडेको करिब 40 मिनटभित्र जब विमानले नेपाली आकाश पार गरी भारतीय हवाई क्षेत्रमा प्रवेश गर्यो, त्यसपछि विमानभित्र रहेका 5 जना अपहरणकारीहरूले ग्रेनेड, बन्दुक र चक्कु देखाएर विमान नियन्त्रणमा लिए र पाइलटलाई आफूले भनेअनुसार अगाडि बढ्न भनेर धम्की दिन थाले। त्यसपछि उनीहरूले विमानलाई पाकिस्तानको लाहोरतर्फ मोड्न लगाए, तर त्यहाँ अवतरण गर्ने अनुमति नपाएपछि भारतको अमृतसर लगेर अवतरण गराए र विमानमा इन्धन भर्न खोजे। तर त्यहाँ इन्धन भर्न विमानस्थलले ढिला गरेपछि त्यसको बदलामा एक व्यक्तिलाई उनीहरूले चक्कु प्रहार गरी घाइते बनाए। घाइते भएका ती व्यक्तिको केही समयपछि मृत्यु पनि हुन्छ। त्यसपछि उनीहरूले विमानलाई फेरि लाहोरतर्फ नै लगे र यसपटक भने लाहोर विमानस्थलले विमानलाई अवतरण गर्ने अनुमति दिन्छ। लाहोरमा इन्धन भरिसकेपछि अपहरणकारीहरूले विमानलाई अफगानिस्तानतर्फ लिएर जान खोजे, तर अफगानिस्तानको एयरपोर्टमा रातको समयमा अवतरण गर्न मिल्ने सुविधा नभएकाले विमानलाई दुबईतर्फ मोडेर त्यहाँ अवतरण गराए। त्यसपछि दुबई सरकारले साना नानीहरू र महिलाहरूलाई छोडे मात्र आफूहरूले खाना र इन्धन दिने भनेर शर्त राख्छ। जसपछि अपहरणकारीहरूले सोही शर्तअनुसार महिला बालबालिका गरी 27 जना यात्रुहरूलाई रिहा गर्छन् अनि एकजना मृतकको शव पनि त्यहीँ छोडिदिन्छन्। त्यसपछि इन्धन भरेर त्यो विमान फेरि अफगानिस्तानको कान्दाहारतिर पुर्याउँछन्। कान्दाहार पुगेपछि उनीहरूले भारत सरकारसँग बाँकी यात्रुहरू छोड्नका लागि माग राख्छन् र 5 दिनसम्म भारतीय पक्ष र अपहरणकारीहरूबीच कुरा भएपछि एउटा यस्तो सहमति भयो जुन सहमति नै भारतका लागि पछि गएर एकदमै ठुलो गल्ती साबित हुनेवाला थियो र त्यो थियो भारतको जेलमा रहेका 3 जना आतङ्कवादीहरूको रिहाई, जसमध्ये एक थिए मसुद अजहर। र रिहाई पश्चात यिनै अजहरले जैश ए मोहम्मद नामको आतङ्ककारी समूहको स्थापना गरेर भारतमा ठुलो आतङ्क मचाउन थाले। सन् 2001मा भारतको संसदमा भएको आक्रमण, सन् 2016को पठानकोट आक्रमण र 2019मा भएको पुलवामा आक्रमणको मास्टरमाइन्ड यिनै अजहर नै मानिन्छन्। अब यो घटनालाई हेर्दा उक्त विमान अपहरण भारत र आतङ्ककारी समूहबीचको दुश्मनीका कारण भएको देखिन्छ। तर यसो भन्दै गर्दा हामीले के बिर्सिनुहुन्न भने यो सबै घटना नेपालको कमजोर सुरक्षा प्रणाली र इन्टेलिजेन्सको अभावको कारण मात्र सफल हुन पुगेको थियो। र यो त एउटा उदाहरण मात्र हो। नेपालको कमजोर अनुसन्धान तथा गुप्तचरका कारण यस्ता कैयौँ घटनाहरू भएका छन् जसमा अपराधीहरूले मात्र होइन, विदेशी शक्तिहरूको लागि नेपाल एउटा प्लेग्राउन्ड भइरहेको देखिन्छ। अनि कति नेपालीको त विदेशी जासुसी एजेन्सीहरूबाट हत्या पनि भएका छन्। र यो सबै आज मात्र होइन, आजभन्दा 65 वर्षभन्दा अगाडि नै अमेरिकी जासुसी संस्था CIA नेपालको भूमि प्रयोग गरेर तिब्बतमा अपरेसन चलाएको थियो र पछिल्लो समय पनि नेपालमा र ISI जस्ता संस्थाहरूको गतिविधि नै पनि देखिँदै आएपछि विदेशी गुप्तचर एजेन्टहरूको नै जासुसी गर्ने गरी नेपाल सरकारले 2076 सालमा काउन्टर इन्टेलिजेन्सको लागि एउटा छुट्टै संयन्त्र नै बनाउने भनेर तयारी गरेको थियो। अनि अर्कोतिर नेपालमा अपराध गरेर सजिलै विदेशमा गएर लुक्ने र बस्ने अवस्था भइरहेको छ। जीबी राई त पछिल्लो समयमा एकदमै बढी नाम सुनेका व्यक्ति मात्र हुन्। उनी जस्ता कैयौँ व्यक्तिहरू छन्। उनी जस्ता व्यक्तिहरू विदेशमा कहाँ बसेका हुन्छन्, कसरी बसेका हुन्छन् भन्ने यकिन जानकारी पत्ता लगाउने कुनै उपाय सरकारसँग हुँदैन। संसारका अरू देशमा भने यस्तो काम त्यहाँको गुप्तचर संस्थाले गर्छ, तर नेपालमा यस्तो कुनै संस्था वा निकाय नै छैन वा संयन्त्र पनि छैन जसले गर्दा विदेशमा गएर यस्तो मिसनहरू सञ्चालन गर्न सकोस्। न त ती संस्था वा निकायहरूले नेपालभित्र नै प्रभावकारी रूपमा जासुसी गर्न सकेका छन्। त्यसैले केही अगाडि सरकारले गुप्तचर अर्थात् इन्टेलिजेन्स सम्बन्धी छुट्टै कानुन बनाउने गरी एउटा विधेयक नै ल्याएको थियो, जसमा नेपाली जासुसी संस्था र एजेन्टहरूले आवश्यकता अनुसार नेपालमा मात्र होइन, नेपाल बाहिर पनि गोप्य मिसनहरू गर्न सक्ने गरीको व्यवस्था गरिएको थियो। आज संसारका हरेक ठुला साना देशले आफ्नो सुरक्षाको लागि नयाँ नयाँ प्रविधि र शैलीहरूको प्रयोग गरिरहेको छन्। त्यही अनुसार देशमा आउन सक्ने विभिन्न खतरालाई समयमै पहिचान गरी त्यसको न्यूनीकरण गर्नतर्फ लाग्ने संस्था हो इन्टेलिजेन्स एजेन्सी। यस्ता संस्थाको मुख्य काम भनेको देशको सुरक्षा र हितका लागि सूचना सङ्कलन गर्ने, त्यसलाई विश्लेषण गर्ने र सोही अनुसारको कदम चाल्ने हो। अनि यस्ता संस्थाहरूले देशभित्र र बाहिर दुवै ठाउँमा काम गर्ने गर्छन्। देशभित्र अपराध, आतङ्कवाद, ठगी, भ्रष्टाचार वा विदेशी हस्तक्षेप जस्ता कुराहरूको निगरानी गर्छन्। साथै अन्य मुलुकमा आफ्ना नागरिकहरूले गरिरहेका गतिविधिको बारेमा जानकारी लिन्छन् र ती मुलुकको गतिविधि हेरेर आफ्नो देशका लागि खतराको सम्भावना कस्तो छ भन्ने मूल्याङ्कन गर्छन्। र आज संसारका धेरैजसो देशहरूको आफ्नै गुप्तचर संस्था छ। जस्तो इन्डियाको र, पाकिस्तानको ISI अनि अमेरिकाको CIA त हामीले बारम्बार नाम सुनिरहेको इन्टेलिजेन्स एजेन्सीहरू मात्र हुन्। तीबाहेक संसारभर थुप्रै एजेन्सीहरू छन्। अनि नेपालको पनि एउटा यस्तै एजेन्सी छ जसको नाम हो राष्ट्रिय अनुसन्धान विभाग अर्थात् नेसनल इन्भेस्टिगेसन डिपार्टमेन्ट NID र यसको स्थापना 2008 सालमा नै भएको थियो।
तर त्यसबेला यस संस्थालाई नेपाल जनसम्पर्क प्रधान कार्यालयको नामले चिनिन्थ्यो। अनि पछि नेपालमा पञ्चायत शासन चलिरहेको बेला यस विभागको मुख्य काम भनेको राजनीतिक दलहरूको निगरानी गर्नु थियो। जस्तो 2017 सालमा राजा महेन्द्रले राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाएर कु गरेपछि यस संस्थाले प्रतिबन्धित दलहरू र तिनका नेताहरूको गतिविधिलाई निहाल्ने र सोही अनुसार कदम चाल्ने गर्थ्यो। र पछि 2042 सालमा राजा वीरेन्द्रले नेपाल विशेष सेवा ऐन नामक नयाँ ऐन ल्याए। त्यसपछि भने यसको नाम परिवर्तन भई राष्ट्रिय अनुसन्धान विभाग भयो र त्यस विभागभित्र पनि क र ख नामका दुईवटा छुट्टा छुट्टै निकाय वा विङ खडा गरिएको थियो। क निकायले आन्तरिक अर्थात् देशभित्रका गतिविधिमा ध्यान दिने गर्थ्यो भने ख निकायले देश बाहिरका मामिलाहरू हेर्ने गर्थ्यो। त्यसबेला देशमा पञ्चायत शासन विरुद्ध गतिविधि बढिरहेको थियो। जस्तै नेपाली काङ्ग्रेसले 2042 सालमै बहुदलीय प्रजातन्त्रको माग गर्दै सत्याग्रह सुरु गरेको थियो। त्यसै क्रममा देशका विभिन्न ठाउँमा रामराजा प्रसाद सिंहको नेतृत्वमा बम विस्फोटका घटनाहरू भएका थिए र यी सबै गतिविधिहरू बाहिरी देशको प्रभावले भइरहेको हुन सक्ने अनुमान राजा वीरेन्द्रको थियो, किनभने धेरै नेताहरू भारतको बनारस, कलकत्ता जस्तो स्थानमा बसेर पञ्चायत विरोधी आन्दोलनको नेतृत्व गरिरहेका थिए। त्यसैले विदेशको निगरानीलाई अझ मजबुत बनाउनको लागि पनि उनले नयाँ ऐन ल्याएर अनुसन्धान विभाग खोलेको र देश बाहिर पनि काम गर्ने गरी त्यसमा ख निकाय बनाएको मानिन्छ। तर 2046 सालमा पञ्चायती व्यवस्था अन्त्य भई बहुदलीय व्यवस्था आएसँगै कृष्णप्रसाद भट्टराईको अन्तरिम सरकारले ख विङको आवश्यकता नरहेको भन्दै त्यसलाई खारेज गरिदियो र त्यसपछि क विङ मात्र सञ्चालनमा आइरहेको छ। र यस पछाडि नै अनुसन्धान विभागले गृह मन्त्रालयको मातहतमा रहेर काम गर्न थाल्यो, जसपछि यसले नेपालभित्र मात्र गुप्तचरी गर्दै आएको छ। अनि यो बाहेक नेपाली सेनाको डिएमआई, नेपाल प्रहरीको सिआइबी, सशस्त्र प्रहरी बल जस्ता सुरक्षा निकायहरूले पनि आफ्नै तरिकाले छुट्टै संरचना बनाएर सूचना सङ्कलन र अनुसन्धान भने गर्ने गर्छन्। तर त्यही पुरानो ऐन अनुसार चलिरहेको हुनाले अनुसन्धान विभागले गरिरहेका काम कारबाही र इन्टेलिजेन्स प्रणाली अत्यन्त कमजोर छ र समयानुकूल छैन। अनि जासुसी गर्ने र इन्टेलिजेन्स निकाल्ने मूल जिम्मेवारी राष्ट्रिय अनुसन्धान विभागकै भएकाले गत श्रावणमा तत्कालीन ओली सरकारले यो संस्थालाई थप मजबुत बनाउने गरी कानुन बनाउनको लागि राष्ट्रिय गुप्तचर इन्टेलिजेन्स विधेयक अघि सारेको थियो, जसमा काउन्टर इन्टेलिजेन्सको लागि विभागभित्रै छुट्टै विङ बनाउने र नेपालभित्र र बाहिर जहाँ गएर पनि काम गर्ने गरेको निकाय बनाउने कुरा उल्लेख गरिएको छ। नेपाल विभिन्न कारणले सधैँ अरू देशको इन्ट्रेस्टमा पर्दै आएको छ। दुई ठुला अर्थतन्त्र भारत र चीनको बीचमा भएकाले इतिहासदेखि नै यो एउटा बफर जोनको रूपमा रहेको छ। अनि राजनीतिक अस्थिरता र सुरक्षा प्रणाली पनि कमजोर भएको कारण केही देशहरूले नेपाललाई आफ्नो शत्रु देश विरुद्ध काम गर्ने थलोको रूपमा प्रयोग गर्दै आएको कैयौँ उदाहरणहरू छन्। खास गरी पाकिस्तान र भारत बीचको तनाव, चीन र अमेरिका बीचको प्रतिस्पर्धा लगायतले त अझ नेपालको भूमिमा उनीहरूको उपस्थिति र आकर्षण बढाएको छ। त्यसकारण कहिलेकाहीँ नेपाललाई सेफ हेभेन फर स्पाइस अर्थात् जासुसहरूका लागि स्वर्ग पनि भन्ने गरिन्छ। जस्तै 2011मा विकिलिक्सले सार्वजनिक गरेको अमेरिकी सरकारको रिपोर्ट अनुसार पाकिस्तानको इन्टेलिजेन्स एजेन्सी आइएसआईले भारतमा आतङ्कवादी गतिविधि बढाउन नेपाललाई सक्रिय रूपमा प्रयोग गर्दै आएको दावी गरेको थियो। र मैले अघि भनेको 1999को प्लेन हाइज्याक पनि आइएसआईको योजना अन्तर्गत भएको भनेर त्यो रिपोर्टमा दावी गरिएको थियो। साथै नेपाली बाटो प्रयोग गरेर भारतमा आरडिएक्स जस्ता विस्फोटक आपूर्ति गर्ने र आतङ्क फैलाउने काम आइएसआईले नै गरिरहेको भनेर उनीहरूले निकालेको रिपोर्टमा लेखेको थियो। यतिसम्म कि आइएसआईले स्थापना गरेको भनेर आरोप लाग्ने गरेको Jammu and Kashmir Islamic Front नामक आतङ्कवादी समूहले आफ्नो गतिविधि सञ्चालन गर्नलाई काठमाडौँलाई हबको रूपमा प्रयोग गर्ने गरेको आरोप समेत लगाएको थियो। अर्कोतर्फ सन् 2006मा बीबीसीसँग कुरा गर्दै प्रचण्डले माओवादी द्वन्द्वको समयमा आइएसआईले आफूहरूलाई हातहतियार उपलब्ध गराएर सहयोग गर्ने भनेर पटक पटक सङ्केत गरेको, तर आफूहरूले त्यसलाई स्वीकार नगरेको भनेर दावी गरेका थिए। त्यस्तै आइएसआईले नै नेपाली सिमाना मार्फत भारतमा नक्कली भारतीय पैसाको कारोबार गरेर आतङ्कवादी अपरेसन फन्ड गर्ने गरेको भारतको बुझाइ छ। अनि यही बहानामा भारतको एजेन्सी रले पनि नेपालमा सक्रियता देखाउने गरेको छ। रले नेपालमा अपरेसन गरेको घटनाहरूको बारेमा फिल्म र वेब सिरिजहरू मात्र बनेका छैनन्, कैयौँ यस्ता अपरेसनहरू त खुल्ला रूपमा भएको भनेर सार्वजनिक नै भएको छ। जस्तै विक्रम सम्वत 2079 सालमा गोठाटारमा लाल मोहम्मद नामक गार्मेन्ट व्यवसायीको उनकै घर अगाडि भारतीय सुटरले गोली हानी हत्या गरेको थियो। उनी नक्कली भारतीय नोट कारोबारमा बिचौलियाको भूमिका निर्वाह गरेको भन्दै भारतीय रले हत्या गराएको भन्ने रिपोर्टहरू त्यसपछि आएको थियो। यसका लागि उनको सम्बन्ध आइएसआई र अन्डरवर्ल्डसँग भएको आरोप लगाइन्छ। यो घटनापछि त्यसको अनुसन्धानमा भारतको अर्को इन्टेलिजेन्स एजेन्सी इन्टेलिजेन्स ब्युरोले समेत चासो दिएको थियो। तर फेरि नेपाल प्रहरीले जब यो घटनाको अनुसन्धान गर्नको लागि भारतीय पक्षको सहयोग मागेको थियो, त्यस बेलामा भारतीय पक्षले सहयोग नै गरेको थिएन।
यसले पनि यो घटनामा भारतको इन्टेलिजेन्समाथि शङ्का गर्ने ठाउँ दिन्छ र यसरी नेपाली नागरिकको एकाएक सार्वजनिक ठाउँमा भारतीय सुटरद्वारा शङ्कास्पद हत्या भएको यो पहिलो पटक भने थिएन। यसअघि उस्तै शैलीमा नेपाली मिडिया उद्योगका बादशाह मानिने जमिम शाहको पनि हत्या भएको थियो र उनको हत्या पश्चात इन्डिया टुडेले उनी नेपालभित्र नक्कली भारतीय नोट उत्पादन गर्ने समूहमा संलग्न रहेको र आइएसआईलाई सहयोग गर्दै भारत विरुद्धका गतिविधि बढाउन लागि परेको कारण हत्या भएको भनेर दावी गरेको थियो। यसैगरी इस्लामी सङ्घ नेपालका महासचिव फैजान अहमद, सुनसरी भुटाका खुर्सिद अन्सारी लगायतको पनि यसै गरी नै शङ्कास्पद हत्या भएको थियो। तर यी कुनै पनि घटनाका बारेमा नेपाली सुरक्षा संयन्त्रले घटनाभन्दा पहिले वा घटनापछि नै पनि धेरै जानकारी पाउन सकेको थिएन। त्यसैले यी घटनाबाट के बुझ्न सकिन्छ भने नेपालको कमजोर सुरक्षा स्थितिले गर्दाखेरि केही विदेशी शक्तिहरूलाई नेपाली भूमिमा आफ्नो मिसन सञ्चालन गर्न पर्याप्त अवसर दिएको छ र ती अपरेसन रोक्नको लागि उनीहरूका विरोधी पनि कुनै न कुनै रूपमा आफ्नो काउन्टर अपरेसन नेपालमै सञ्चालन गरिरहेका छन्। त्यसैले गर्दा नेपाल यी इन्टेलिजेन्स एजेन्सीहरूको प्रोक्सी वारको मैदान बन्दै गएको छ र यसरी आफ्नो फाइदाका लागि नेपाली भूभाग प्रयोग हुँदै आएको धेरै पहिलेबाट नै हो। जस्तै 1950-60को दशकमा जब तिब्बतन वार चलिरहेको थियो त्यस बेलामा तिब्बती सैनिकलाई चिनिया सेना विरुद्ध लडाईँमा सहयोग गर्न सिआइएले मुस्ताङ क्षेत्रमा क्याम्प नै बनाएको थियो र यो कुरा सिआइएले नै सार्वजनिक गरेको रिपोर्टमै पनि लेखिएको छ। अनि त्यही क्याम्पबाट अमेरिकाले तिब्बती सैनिकलाई हात हतियारदेखि आर्थिक सहयोगसम्म दिने गर्थ्यो र यसरी नेपाली जमिनको प्रयोग गरेर अमेरिकाले चीनमाथिको निगरानी बढाएको थियो। यी बाहेक पनि नेपालमा विदेशी प्रभावका थुप्रै अरू घटनाहरू भएका छन्। यो बाहेक नेपालमा अपराध गरेर विदेश भागेर लुक्ने मानिसहरूको सङ्ख्या पनि बढ्दो छ। अनि हाम्रो अहिलेको इन्टेलिजेन्सले नेपाल बाहिर गएर काम नगर्ने हुँदा उनीहरूले विदेशमा गरिरहेको गतिविधिको बारेमा हामीलाई थाहा नै हुँदैन र उनीहरूको बारेमा कुनै जानकारी निकाल्नु परेमा इन्टरपोल वा कुनै अन्तर्राष्ट्रिय निकायको नै सहयोग लिनुपर्ने बाध्यता रहँदै आएको छ। जस्तै जीबी राईकै केस हेर्दा पनि उनी मलेसियामा रहेको समाचार बाहिर आएको थियो, तर त्यहीँ गएर उनको गतिविधिको बारेमा निगरानी गर्ने कुनै निकाय नै नहुँदा उनको बारेमा थप जानकारी बाहिर आउन सकेको छैन र उनी मलेसियामै छन् भन्ने कुरामा पनि विश्वस्त हुने प्रमाण छैन। अनि उनी जस्ता व्यक्तिले नेपालमा ठगी गरेर वा अपराध गरेर कमाएको पैसा विदेशमा गएर लगानी गर्ने हो भने त्यो विदेशको देशले नै उनीहरूको संरक्षण गर्ने सम्भावना हुन्छ। जस्तै जीबी राईलाई मलेसियाली सरकारले नै संरक्षण गरेर राखेको भन्ने खबर बाहिर आएको छ। मलेसियाली सरकारको make Malaysia my second home योजना अनुसार त्यहाँको सरकारलाई तोकिएको रकम तिरेपछि जो कोहीले पनि मलेसियन नागरिककै सरह त्यहाँ बस्न पाउँछन् र जीबी राईले पनि त्यही गरिरहेको हुन सक्ने सम्भावना छ। र जब कुनै व्यक्ति त्यहाँको सरकारको योजना अनुसार नै नागरिक सरह सुविधा लिएर बस्छ तब त्यो व्यक्तिको बारेमा त्यहाँको सरकारबाट कुनै जानकारी पाउँछ भन्ने सम्भावना कम भएर जान्छ। यस्तोमा हाम्रो गुप्तचर निकायहरूले त्यस्तो सम्भावनाहरूको बारेमा पहिले नै सरकारलाई सचेत गराएर कुनै पनि व्यक्तिलाई फरार हुनबाट रोक्नुपर्छ वा फरार भइसके पछाडि पनि गोप्य रूपमा त्यहाँको सूचना सङ्कलन गरेर अनुसन्धानलाई सहजता दिनुपर्ने हुन्छ। त्यसैले पनि नेपाल सरकारले देश विदेश जता पनि काम गर्न सक्ने गरेको नयाँ र प्रभावकारी निकायको योजना अगाडि सारेको। अब हुन त यस्ता गुप्तचर निकायहरूको कामले अन्तर्राष्ट्रिय कानुनहरू र अरू देशको अधिकार उल्लङ्घन गर्ने भनेर यसको विरोध हुने गर्छ, तर फेरि देशको आन्तरिक सुरक्षाको लागि यो कदम एकदमै जरुरी भएको भनेर धेरैले यसको समर्थन पनि गर्ने गर्छन्। त्यसैले अर्काको भूमिमा गएर गरिने गुप्तचरी निकाय विवादित विषय नै हो, तर जति विवादित भए पनि प्राय देशले यसको प्रयोग गर्छन्। एकातिर सबै देशहरू आफ्नो भूमिमा हुने गुप्तचरीको विरोध गर्छन् अनि अर्कोतिर आफै भने अरू देशको भूमिमा एजेन्ट र जासुसहरू पठाउने गर्छन्। जसरी नेपाली भूमिमा पनि विभिन्न देशका निकायहरूले भित्रभित्रै काम गरिरहेका छन्। त्यसैले नेपालमा पनि शक्तिशाली गुप्तचरी निकाय बनाउनुपर्छ भनेर माग उठ्ने गरेको छ र त्यसैको लागि सरकारले कानुन बनाएर नै राष्ट्रिय अनुसन्धान विभागलाई शक्तिशाली बनाउन खोजेको थियो। तर फेरि अर्कोतिर सरकारले त्यही बहानामा केही यस्तो कुराहरू पनि अघि सारेको थियो जसलाई दुरुपयोग गरेर नेपाली नागरिकको अधिकारलाई हनन गर्ने वा खोज्ने काम मात्र होइन, सरकारले आफ्नो विपक्षीको विरुद्धमा पनि त्यसलाई प्रयोग गर्न सक्ने थियो। जस्तो सरकारले तयार गरेको उक्त विधेयकले सञ्चार माध्यम, व्यक्ति र सङ्घ संस्थाका कुराकानीलाई इन्टरसेप्ट वा ट्यापिङ गर्न सकिने कानुनी व्यवस्था गर्न लागेको थियो। अर्थात् आवश्यक परेको खण्डमा अदालतको आदेश नलिकन नै कुनै पनि व्यक्तिको फोन वा सञ्चार माध्यमलाई ट्याप गरेर एनआइडीले सूचना निकाल्न सक्नेछ। तर हाम्रो संविधानको धारा 17 ले सबै नागरिकलाई स्वतन्त्रताको अधिकार दिएको छ र धारा 28 ले गोपनीयताको अधिकार पनि सुनिश्चित गरेको छ। अपराधको अनुसन्धानमा वा अत्यावश्यक अवस्थामा फोन ट्याप गर्नु एउटा महत्त्वपूर्ण उपाय होला, तर अदालतबाट यसको निर्णय वा आदेश लिएर मात्र यस्तो गर्नुपर्ने हुन्छ, किनभने यसलाई दुरुपयोग गरेर गलत तरिकाले प्रयोग गर्ने हो भने जनताको अधिकार हनन हुने मात्र होइन, सरकारमा पुगेकाहरूलाई पनि आफ्नो विपक्षी र विरोधीलाई दबाउने नयाँ हतियार दिन सक्छ। र नेपाल जस्तो देशमा त अझ सरकारमा पुगेका दलले आफ्नो राजनीतिक उद्देश्य वा आपराधिक हिसाबले पनि यसको दुरुपयोग गर्ने सम्भावना उच्च रहन्छ, किनभने अहिले नै पनि अनुसन्धान विभागलाई सरकारमा रहेका दलले गलत तरिकाले प्रयोग गर्दै आएका छन्।
जस्तै चुनावको बेला सरकारमा रहेको पार्टीले आफ्नो प्रतिद्वन्द्वी र तिनका उम्मेद्वारका राम्रा पक्ष र कमजोरी पत्ता लगाउन एनआइडीको प्रयोग गर्दै आएका छन्। अर्थात् पञ्चायती कालमा आफू विरुद्ध गतिविधि गर्नेलाई निगरानी गर्न राजाले अनुसन्धान विभागको प्रयोग गरे जस्तै अहिले सरकारमा हुने दलले आफ्नो चुनावको होमवर्क अनुसन्धान विभागबाट गराइरहेका छन्, जबकि उनीहरूको काम चुनावको दौरानमा आउन सक्ने खतरा र आपराधिक गतिविधि सम्बन्धी इन्टेलिजेन्स निकाल्ने हो। तर नेपाली अनुसन्धान विभागहरू भने सरकार विरोधीको बायोडेटा निकाल्न व्यस्त हुन्छन्। सिआइजे नेपालको यो रिपोर्टमा त यसरी अनुसन्धान विभाग मात्र नभई नेपाली सेना, प्रहरी र सशस्त्र प्रहरी बलको इन्टेलिजेन्सलाई पनि चुनावको दौरानमा गलत प्रयोगमा ल्याउने गरेको भनेर लेखिएको छ। जस्तो 2063 सालमा संविधान सभाको निर्वाचन हुनेवाला थियो। त्यस समयको नेपाली सेना प्रमुख रुक्माङ्गद कटवालले प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई आर्मी इन्टेलिजेन्सको प्रयोग गरेर कोइरालाको पार्टी नेपाली काङ्ग्रेसले चुनाव हार्दैछ भनेर सुरुमै बताइदिएका थिए। जसपछि सरकारले विभिन्न रिपोर्टहरू हेर्दै बारम्बार चुनावलाई सारेको थियो। यसरी सरकारले त्यसपछि पनि बारम्बार सरकारी गुप्तचर विभागको प्रयोग निर्वाचनमा गर्ने गरेका छन्, किनभने अनुसन्धान विभागले चुनाव अगाडि गरेका अनुमानहरू धेरै हदसम्म मिल्दै पनि आइरहेको छ। कतिसम्म भने 2048 सालको चुनावको बेलामा पनि राष्ट्रिय अनुसन्धान विभागले काङ्ग्रेसले 111 सिट जित्नेछ भनेर अनुमान गरेको थियो र त्यो बेलामा काङ्ग्रेसले 110 सिट जित्यो पनि। यसबाट के बुझिन्छ भने हाम्रो इन्टेलिजेन्स एजेन्सी त्यति कमजोर पनि छैन, केवल यसको गलत तरिकाले प्रयोग भएर मात्र हो। नेपाल प्रहरीदेखि राष्ट्रिय अनुसन्धान आयोगसम्म राजनीतिक हस्तक्षेप भएर मात्र हो र यही हस्तक्षेपहरूले गर्दा विभिन्न घटना र प्रकरणहरूको छानबिन गर्ने कुरामा पनि सत्तामा भएका दलहरूको प्रभाव देखिन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक अनुसन्धान निकाय त अझ सरकार पक्षको यति नियन्त्रणमा हुन्छन् कि सरकारले जसको चाहन्छ उसको फाइल र मुद्दा अगाडि बढ्छ, जसको चाहँदैन उसको मुद्दा रोकेर राखिन्छ। यही शक्ति पाइरहनका लागि यी अनुसन्धान गर्न सक्ने निकायहरूलाई सत्तामा भएका दल र नेताहरूले सधैँ आफ्नो नियन्त्रणमा राख्न चाहन्छन्। जस्तो 2075 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र राजस्व अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालयकै मातहतमा लग्ने निर्णय गरेका थिए। जस पछाडि राष्ट्रिय अनुसन्धान विभाग एनआइडीले हरेक दिन प्रधानमन्त्रीलाई पठाउने अति गोप्य सूचनाहरू पनि प्रधानमन्त्रीको सचिवालयमा भएका असम्बन्धित मानिसहरूले हेर्ने गरेका थिए। एनआइडीले पठाएका ती यस्ता सूचनाहरू हुन्छन् जुन प्रधानमन्त्रीले मात्र थाहा पाउनुपर्ने हुन्छ वा पढ्नुपर्ने हुन्छ, तर त्यो अरूले पढ्दा सूचना चुहिएर गम्भीर सुरक्षा जोखिम पनि हुने गर्छ। एनआइडीका एक अधिकारीले माई रिपब्लिकालाई भनेका थिए कि कतिपटक त ती सूचना विदेशी राजदूतसम्म पनि पुग्ने गरेको छ र यो सबै ती निकायमा भएका राजनीतिक हस्तक्षेपको कारण नै सम्भव भएको। अब यही राजनीतिक हस्तक्षेपहरू रहिरहने हो भने जति नै शक्तिशाली निकाय बनाए पनि त्यसको प्रयोगभन्दा बढी दुरुपयोग हुनेछ। तर इन्टेलिजेन्स र काउन्टर इन्टेलिजेन्स विङलाई हामीले स्वतन्त्र रूपमा काम गर्न दिने हो र यस क्षेत्रमा लगानी गर्ने हो भने यसले देशको सुरक्षालाई एकदमै बलियो बनाउँछ र विदेशी शक्तिहरूलाई देशमा खेल्नको लागि अप्ठ्यारो हुनेछ। तर हामीलाई यो लागू गर्न भने पक्कै पनि सजिलो हुनेवाला छैन, किनभने पहिले राजा वीरेन्द्रले बाहिरी देशको गुप्तचरी गर्न बनाएको ख विङलाई लिएर भारत, अमेरिका र अन्य पश्चिमी मुलुक खासै सन्तुष्ट थिएनन्। त्यसैले उनीहरू त्यसलाई कमजोर पार्न सुरुबाट नै लागिरहे र पञ्चायती शासनको अन्त्यसँगै सरकारले पनि त्यसको विघटन गरिदियो। नेपालमा बसेर कुनै अपराधी गतिविधि गर्ने, चाहे त्यो कुनै व्यक्ति होस् वा कुनै विदेशी गुप्तचर निकायको एजेन्ट नै होस्, तिनलाई यहीँ पक्रेर कारबाही गर्न सके हाम्रो भूमि गुप्तचरहरूको लागि स्वर्ग जस्तो प्लेग्राउन्ड हुने छैन। अर्कोतिर हाम्रो देशको आन्तरिक सुरक्षा पनि थप बलियो हुनेछ। तपाईँलाई चाहिँ के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोस् र हामीले बनाइरहेको भिडियो र उठाइरहेको विषयवस्तु तपाईँलाई मन परिरहेको छ भने प्रोजेक्ट कुरा च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला, ताकि हामीले भिडियो बनाएको सबैभन्दा पहिले तपाईँले थाहा पाउनुहोस्। आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला। यो भिडियो पुरा हेर्नुभएकोमा धन्यवाद।